गाइस, फाइनली आज हामी चाहिँ हाइकिङ है। हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ, हेर्नुहोस्, राम्री भाउजू हाम्रो, ब्या ब्या ब्या, हेर्नुहोस् हेर्नुहोस्। ओ ल, हाम्रो उता अध्यक्ष नि आउँदै हुनुहुन्छ अहिले, कसले भन्नु ल, अध्यक्ष नि अरे उहाँ चाहिँ। हाम्रो टोली, ल, हाम्रो टोली सबजना यहाँ हुनुहुन्छ। यहाँ हाम्रो Manisha ma'am, Hema ma'am, Yashoda ma'am, Manjita ma'am, Samjhana ma'am, Subhadra ma'am, Ganga ma'am, अनि यता हाम्रो कुसुम म्याम लगायत हाम्रो ब्यानर रेडी भइसकेको छ। हाम्रो ब्यानर चाहिँ यस्तो छ। यहाँ हाम्रो अध्यक्षज्यू के भन्न चाहनुहुन्छ, आजको कार्यक्रमको अब आयोजना गर्नुभएको छ?
जो जो आउनुभयो राम्रै भयो, नआउनेहरूले मिस गर्नुभयो होइन। आज आउनु नै पर्थ्यो सबैजना।
ल, हाम्रो यहाँ भ्याटन अध्यक्ष हुनुहुन्छ, यहाँ यसै कार्यक्रम संयोजक, यहाँ हाम्रो शिव पौडेलज्यू, स्वतन्त्र पार्टीको उम्मेदवार यसपालिको। अनि यता हाम्रो दाजु हुनुहुन्छ, यता हाम्रो खनालजी। पानी पऱ्यो, एकदम च्यालेन्ज गरिरहेछ। हामी चाहिँ ब्याग बोकेर हिँड्यौँ। ल गाइज, हामी चाहिँ अब रेडी भइसक्यौँ। यो हनी सिङ्गर हाम्रो फेमस स्टार राजेन्द्र खड्काजी आइसक्नु भएछ हामीसँग है। त्यसपछि हामीसँग यहाँ भाउजूहरू हुनुहुन्छ, ब्युटिफुल ब्युटिफुल भाउजू। तपाईँहरूलाई उहाँहरूको नम्बर चाहियो, आइडी चाहियो भने मेरो बायोमा मलाई मेसेज गर्नु होला, म तपाईँहरूलाई प्रोभाइड गर्नेछु। हाम्रो ह्यान्डसम ह्यान्डसम दाजुहरूको नम्बर चाहियो भने भन्नु, उहाँ चाहिँ भ्याटन अध्यक्ष सुन्दर रहेछ है, नम्बर छ है, नम्बर चाहियो भने उहाँको भन्नु होला मलाई, कहीँ गेम खेलाउनु छ भने।
नम्बर नम्बर
ल आउनुहोस्।
यस।
यस, ल आउनुहोस् आउनुहोस्।
Yes. Hello, good morning, good morning, good morning.
हाम्रा ठुला ठुला बच्चाहरू हुनुहुन्छ हामीसँग, सबै स्कुल पढ्नेहरू हुनुहुन्छ उहाँहरू।
ए केराबारी, केराबारी, केराबारी।
उहाँ सबै स्लिम भइसक्नु भएको छ। हेलो, एकछिन एकछिन, यहाँ दुईजना आउँदैछन् के?
सुस्मिता पनि छ है।
अँ भाइ, हेर्नु, कपाल छोडेर चाहिँ नबस्नु न। ए, दुईजना आउँदैछन्, दुईजना।
ल है, हाम्रो यात्रा सुरु भयो।
ल गाइस, हामी चाहिँ यो मदन भण्डारी राजमार्ग, जसलाई चाहिँ हामी केराबारी हचुवा भन्छन् है। अब हामी चाहिँ केराबारी हचुवाबाट चाहिँ हाम्रो मुभ अन लेफ्ट राइट, अनि हाम्रो टोली पुरै अब चाहिँ उज्यालो भइसक्यो। हाम्रो टोलीहरू सबै एक्साइटेड हुनुहुन्छ। उहाँ हाम्रो अध्यक्षज्यू बिचमा पुरै बस्नु भएको छ। हेर्नुहोस्, यस्तो हल्लिँदैछ गाडी है। यहाँ हाम्रा दाइ, यहाँ हाम्रा यसरी बसेका छौँ। म्याम्स। अलिक टल्केर आउनु भएको छ आज। ल गाइस, हामीहरू चाहिँ अब अहिले फाइनली हचुवा केराबारी है। यहाँबाट हामी हिँड्दै हिँड्दै जानेछौँ। हाम्रो यहाँबाट टुर भनेको चाहिँ राजारानीसम्म टोलीहरू हुनुहुन्छ अगाडि, हेर्नुहोस्। ल टोली मुभ आउनु, अगाडि लागौँ अब। ल सबजना मामा हुनुहुन्छ पुरै रफ्तारमा। राइट now भलुवा टक्क अहिले 7:30 बजे। हामी यहाँ। हामी चाहिँ अब बाँसघारी लाग्यौँ है। गाइस, हाम्रो पछाडि हेर्नुहोस् गति।
फाइनली हामीहरू राजरानी पुग्यौँ। राजरानीमा चाहिँ अहिले एकदम पिसफुल ठाउँ छ, अन्तर्धार्मिक पार्क भन्ने जस्तो रहेको छ। त्यहाँ चाहिँ हामीहरू घुमे पछाडि रमाइलो गऱ्यौँ, नाचगान गरेर चाहिँ हामीले मनोरञ्जन लियौँ। ल गाइज, उहाँहरू चाहिँ हाम्रो टिकटक स्टारहरू पुरै मैले लुकेर भिडियो बनाएको थिएँ। उहाँहरू पुरै आफ्नै तालमा नाचिराख्नु भएको थियो। त्यसपछि हामी माथि टावरमा एकछिन रमाइलो गऱ्यौँ। त्यसपछि हेर्नुहोस् यहाँ ध्यानमा हुनुहुन्छ र हामीहरू एकछिन यहाँ रेस्ट गऱ्यौँ। पानी परिरहेको थियो र रेस्ट गऱ्यौँ। नानीहरूको डान्स पश्चात हामीहरू लाग्यौँ। त्यसपछि हामी राजरानी मन्दिरतिर गयौँ। राजरानी मन्दिरको गेटमा चाहिँ एउटा होटल रहेछ, राजरानी दरबार इन भन्ने। त्यहाँ चाहिँ तपाईँहरूले खाजाहरू अर्डर गर्न सक्नुहुन्छ।
यहाँ छिर्नुभन्दा अगाडि चाहिँ यहाँ गेट छ है गाइज। अनि यो रानी राजा पोखरी, यताको चाहिँ रानी पोखरी रहेछ। बस्ने ठाउँहरू मस्त छ यहाँनिर घुम्नको लागि। राजा रानी आउनुभयो भने चाहिँ सफा छ ठाउँ,
त्यसपछि मन्दिर जोनमा चाहिँ हाम्रा जुम्बा टोली, मम्मी टोलीहरूले चाहिँ पुरै आफ्नो प्रतिभा देखाउनु भयो। रमाइलो गऱ्यौँ। त्यसपछि घुमेर आएपछि हामीहरूले मिठो खाना खायौँ। लोकल कुखुराको स्वादमा सबैजना बसेर पुरै लागिरहेको थियो। कसैको बिहेमा भतेर खाना आए जस्तो सबैजना आएर खाइयो, रमाइलो भयो। यसरी हाम्रो ट्रिप। गर्मी थियो धेरै नै।
ल, आज चाहिँ हामी अक्सिजन फिटनेस नेपाल लेटाङमा रहेको राजधानीमा आएका छौँ र हामीसँग हुनुहुन्छ हाम्रो अध्यक्ष समीर केसी र हाम्रो ब्याडमिन्टन अध्यक्ष हुनुहुन्छ हामीसँग राजन योन्जन। उहाँहरूको थोरै दुई चारवटा आफ्नो भनाइहरू राखिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। समीर सर।
धन्यवाद भाइ, ट्रेनर भाइ, शिव भाइ। यो आजको हाम्रो यो हाइकिङ ट्रेकिङ कार्यक्रममा हामी सबैजना आउँदाखेरि स्वास्थ्य नै धन हो भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ क्या। त्यसरी हामीले कम्तीमा पनि 3-4 महिनामा एकपटक हिँड्ने कार्यक्रम राख्यौँ भने यसले धेरै कुराहरू प्रोग्रेस गर्ने रहेछ। यसले हामीले यही हामीभित्रको टिममा पनि एउटा फ्रेन्डसिपको हैसियत पनि बढाउने रहेछ होइन। अनि हाम्रो स्वास्थ्य कुरा त अलग्गै भइहाल्यो, ठाउँ देखिने कुरादेखि लिएर सारा कुराहरूमा एकदमै रमाइलो हुने रहेछ। ल धन्यवाद।
हाम्रो धन्यवाद उहाँलाई र हाम्रो राजन सरलाई पनि केही कुरा आफ्नो राखिदिन अनुरोध गर्न चाहेँ।
मेरो त्यस्तो सबै केही कुरा भन्नु छैन, सबै कुरा समीर दाईबाट आइगयो। तर पनि मेरो फेरि मिसेस एकदम किन मन्द मुस्कान हुनुहुन्छ, उहाँलाई मेरो स्पेसली मन परेन। ठिकै छ।
सबैले हातले